ल ल ल खान्छस् पानी? ल बाबु रहेछ, पानी खाने त पानी।
पानी।
ल अझै खान्छस् पानी? अझै अझै खान्छस्? अझै ल बाबु रहेछ, ल आँगर साला पानी खान्छ रे। छिटो मर नाका, छिटो मर।
दाइ, यसरी तडपाई तडपाई मार्ने हो भने बरु मलाई एकैचोटि मारिदिनु, तपाईँलाई पनि आनन्द हुन्छ अनि मलाई पनि आनन्द हुन्छ।
धेरै इमोसनल ब्ल्याकमेल नगर।
कि मलाई जान दिनु कि मलाई मारिदिनु।
तँलाई जान दिए त मलाई नै आनन्द हुन्थ्यो नि, कमसेकम पेमेन्ट त हातमा आउँथ्यो।
दाइ, मर्नुभन्दा अगाडि म एउटै कुरा जान्न चाहन्छु, यसको पछाडि कसको हात छ?
एउटा सम्झना भन्ने नकचरी केटी रहेछ, अहिलेसम्म मेरो पेमेन्ट।
के भन्न यो बोलाय?
के भनेको यस्तो? म यस्तो भाषा बुझ्दिनँ।
के भन्न बोलाएको भनेको नि?
तिम्रो बुढाको र रोशनीको चर्तीकला देखाउन लिएर आएको। त्यसै त तिम्रो बुढाको चर्तीकला राम्रो छैन क्यारे? तिम्रो बुढाले रोशनीलाई पहिलेदेखि मन पराएकै हो क्यारे? अब यस्तै भयो भने तिम्रो बुढा तिम्रो हातबाट फुत्किन्छ। तिम्रो भाग्य खासै गतिलो छ जस्तो लागेन मलाई।
फेरि के गरे मेरो बुढो भुनाउँदैले?
अब मैले भनेको केही कुरा पत्याउने होइन क्यारे? ल यो हेर।
के गर्दै हुनुहुन्छ तपाईँ यहाँ?
म जेसुकै गरौँ तँलाई के को मतलब? हिँड घर, हिँड।
पक्कै पनि रोशन घरमा छैन, रोशनीसँग केही न केही गरेकै हुनुपर्छ। त्यसैले त यसको सर्टको बटन पनि खुलै थियो। हे भगवान, यिनीहरूले कहिले सुख दिने भएनन्। यो त केटी हो नि, यसले त बुझ्नुपर्छ नि। अब तेरो जिन्दगी कसरी बर्बाद पार्छु त हेर्दै जा।
भने। हेलो बस, त्यो त भागेछ बस।
के हेरेर बसिस् त तैँले?
अब बस बुढी सिकिस्त भएर हस्पिटल गएको, आउँदा त भागिसकेछ बस।
किन गइस् त छोडेर? तँलाई त्यहाँबाट कतै नजा भनेको होइन मैले?
अब बस मैले यो काम नै बुढीको लागि गरेको, सालेलाई भात दिएर गएको थिएँ, भातै नखाई भागेछ बस। अब बस मैले काम त गरेकै हो, पेमेन्ट चाहिँ दिनु न है।
के को पेमेन्ट नि तँलाई? काम पुरा गर्नु छैन पेमेन्ट। दायाँ बायाँ हेर्न कतै होला, त्यसलाई भाग्न उम्किन दिनु हुँदैन। म आइहालेँ।
ल ल बस छिटो आउनु।
तपाईँ रोशन होइन? के भयो तपाईँलाई? कसले बनायो यस्तो हालत तपाईँको?
खै कसले गर्यो कसले?
पक्कालाई तम्रो श्रीमती रोशनी अरू मेरो पोइ बनाउँदछ भ त्यो राघवे, त्यसैको काम मन पर्छ तम्रो यो हालत गर्दामा। पक्का मलाई थाहा भइगयो।
हेर्नुहोस्, मैले मेरो रोशनीलाई राम्रोसँग चिनेको छु, उसले यो सब गर्न सक्दैन। तपाईँ यसरी मुखमा जे आयो त्यो नबोल्नुहोस्। तपाईँसँग के प्रमाण छ?
म बिना प्रुफ कहिले बोल्दैन, प्रुफ सहित छ। देखे अब तम्रो श्रीमतीको करतुत। सिर्फ यो फोटो मात्र हो, मैले त झन् आफ्ना आँखाले देखे एक श्रीमती आफ्नो श्रीमान कसै अर्को श्रीमतीसँग सुत्या कबै हेर्न सकिनँ। फोटो हेर्दै बेला तमलाई कसो बित्यो? झन् मैले आफ्नो आँखाले देखे म माथि के बितिहालो। बिहे गरेको यति महिना भयो क्या, तर मैले एक श्रीमानको माया मैले अहिलेसम्म पाए नै थिइनँ। रात दिन रोशनी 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 रोशनी, न दिनमा खाना खानु छ न राति आउनु छ घरमा। जुन दिन मैले खाना बनाएँ भनेर थाहा पाएँ त्यो दिन घरैमा बासै हुँदैन। आजभोलि त महिना भइगयो घर आए नआएलाई, एकछिन आयो त्यो पनि रात 12-1 बजेतिर रोशनी भनेर मलाई न्यु खोज्छ, रात दिन कुटपिट गरे गरे। बस अब मैले सहनु छैन, म पनि अब सहने नै हो। बिहे गर्ने बेला छैन मेरो दोस्रो बिहे, अहिलेसम्म कसैले मन पराए नै थिएँ मैले भनेर यहाँसम्म लिएर अहिले आएर म माथि यति अन्याय अत्याचार भएछ, अब म सहने होइन। आफ्नो श्रीमतीलाई जसरी पनि हुन्छ सम्हाल्न सक्नुहुन्छ भने सम्हाल, नत्र होइन भने म के गर्छु भने तपाईँलाई पनि थाहा छैन होला। जन्मिया 6 महिना नभए आमा गुमाए, बाबाले दोस्रो बिहा गरे, सौतेनी आमाबाट दिनसम्म दुःख दिए, दुःख सहिरहेको थिएँ। त्यो बेला उहाँले हात माग्न आउनुभयो, नाइ भनेकै थिएँ। खुब त्यो बेला रानी बनाइराखियो म। हान्नु त के हो के हो, उच्च आवाजले पनि कुरा नाइ गर्थ्यो भने अहिले आएर मलाई यो हालतसम्म पुग्यो। बिहा गरेपछि नान सुख पाउलो, आफ्नै जन्म दिने आमालाई गुमाए, सौतेनी आमाको माया पाएन, सासु आमाको माया पाउलो सोचिरहेको थिएँ, तर मेरो किस्मतमै रहेनछ। बिहे गरेकै दिन राम्रोसँग भित्रिनु त कहाँ हो कहाँ हो, यति ठुलो हङ्गामा गरे। खासमा सम्पत्तिको लागि बिहे गरेर रहेछ। सौतेनी आमाले सम्पत्ति नदिन्ज्या दिनुसम्म दुःख दिए। अब सासु आमालाई नाति नातिना चाहियो रे, मैले एकैले चाइबरले नै सक्नु म नाति नातिना दिन्न। बिहे गरे दिनदेखि एक ओछ्यान सेयर नै गरिराख्यो मुइसँग मेरो पहिले। रात दिन रोशनी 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 नाम सुने म पागल भइगएँ। समाजमा बाजेको नामले चिनिन्। मनभित्र पीडा कति छन् कति छन्, न कसैलाई भन्न सक्छ न कोही मेरो सुन्ने छ। बस सहनुसम्म धेरै सहे मैले। अब म कसैको दबावमा बसेन, न सासु आमा, न समाज, न श्रीमान। यतिसम्म दुःख पाएँ कि मैले जन्मेको 6 महिनादेखि दुःख सहेर यो अवस्थासम्म पुगेँ। अब म रोशनीलाई पनि ठेगान लाउँछु, श्रीमानलाई पनि ठेगान लाउँछु र आमालाई नि। र समाजलाई नारी के हो, नारीले भित्रभित्र कति पीडा सह्या हुन्छ त्यो पनि देखाउँछु। बस यति भन्न चाहनु कि तम्रो श्रीमतीलाई सम्हालेर राख।
हेर्नुहोस्, तपाईँ यसरी आवेगमा आएर रोशनीलाई गलत नभन्नुहोस्। यो त सब भाग्यको खेल हो। तपाईँको भाग्यमा यो सब भोग्नु लेखेको रहेछ, त्यसैले तपाईँले अहिले भोग्दै हुनुहुन्छ। के थाहा भोलिको दिनमा तपाईँको भाग्यमा खुसी लेखिएको छ कि? मैले पनि विगतमा भावनालाई आफूभन्दा धेरै माया गरेँ, तर त्यो राघवको कारणले भावना मबाट टाढा हुन पुगिन्। विगतका सबै कुराहरू बिर्सेर रोशनीसँग अब नयाँ जीवनको सुरुवात गर्छु भन्ने सोचेको थिएँ, तर यो खुसी एकछिन पनि टिक्न सकेन। तपाईँको मनमा जति पीडा छ नि, त्योभन्दा धेरै पीडा त मेरो मनमा पनि छ। त्यसैले बिन्ती छ, मेरो रोशनीलाई आवेगमा आएर केही पनि नगर्नुहोला।
बस बस, तम्रो बकवास पनि मैले धेरै सुने, मेरो कान भरिन्जेलसम्म सुने मैले। अब रोशनीको कारण मेरो घर बिग्रिया छ भनेकाले कि रोशनी रहन्छ कि म। सकन्छ आफ्नी श्रीमती रोशनीलाई सम्हाल, नत्र भने ठिक हुनेवालो छैन। कि रोशनी रहन्छ यो समाजमा कि म रहन। आफू सही हुँदा हुनाले यो समाज, घर, श्रीमान सबको नजरमा चुत्या बन्न बन्न थाकिगएँ म। तमलाई सम्झेला भनेर भने मैले, आएन दिमागमा, खोपडीमा भए अब सम्झिन आउँछ। बस अब म सहनिनँ, जति सहे सहे, अब कि रोशनी रहन्छ कि म। सकन्छौ आफ्नी श्रीमतीलाई बेलैमा सम्हाल, 3 दिनको समय दिन नारे म।
बस एउटा कुरा भनौँ,
के कुरा?
त्यो यो तन्दामा अट्ने जस्तो त थिएन बस।
साले तँलाई मजाक लागिरहेछ? यहाँ मान्छेलाई तनाव भइसक्यो, यो सब तैँले गर्दा भएको। कहाँ चाहिँ गयो त? तँलाई मैले भनेको होइन त्यसलाई एक सेकेन्ड पनि नछोड भनेर। त्यो साली सम्झनाले गर्दा तनाव भइसक्यो। कहाँ चाहिँ गयो होला त? हेरिनस् दायाँ बायाँ?
मैले त सबै हेरेँ बस।
तनाव भयो नि मलाई। कहाँ चाहिँ गयो होला त्यो साले?
बस एउटा कुरा भनौँ,
के कुरा भन्न?
पेमेन्ट चाहिँ दिनु है।
यी यत्रा पेमेन्ट काम पुरा गरिस् तैँले? तँलाई हेरेर बस भनेको होइन मैले।
अब बस काम त गरेकै हो। यो टेन्सनको बेलामा एउटा राम्रो कुरा भनौँ बस।
के कुरा भन्न छिटो भनिहाल्न।
भोलि मेरो छोराको न्वारन छ, नाम के राख्ने होला बस?
पागल राख, बौला राख। मान्छेले यहाँ तनाव भइरहेको बेला न्वारानको कुरा गरिरहेछ।
बस म पागल छैन, बौला छैन, त्यस्तो नाम सुहाउँदैन होला।
छोराको नाम राख्न बौला भनेर। साले सबैले मेरै दिमाग खान्छन् यार, तनाव भइसक्यो मलाई।
बस पेमेन्ट चाहिँ है।
यत्रा पेमेन्ट मलाई आउनु परेन, तैँले गर्दा नि बेहाल भयो। यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिएन।
हेर बस, पेमेन्ट आएन भने मैले निकाल्नै पर्छ नि फेरि।
निकाल न निकाल, ल मलाई मार्दे। जुन मार्ने मान्छेलाई चाहिँ मारेनस्, अब मलाई मार्न, ल मार। जेलमा जान्छ नि, अनि उही घाम तापेर बस्ने, दाल र भात खाने। तनाव भइसक्यो।
साँच्ची हो त है बस, त्यसलाई खोज्न जाउँ।
छी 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 छी, यसको अनुहार देखेर आज सायद नै बिग्रिनु भयो। ओए तैँले रोशनलाई कतै देखिस्?
देखेको थिएँ, के गर्नुहुन्छ?
कहाँ देखिस् भन्न छिटो छिटो भन्न।
त्यही तल देखेको थिएँ। आफ्नो श्रीमती भेट्दा पनि अन्जान जस्तै बनेर हिँड्छ। थुक्क मेरो भाग्य।
साले भनेपछि मलाई किडन्याप गर्ने तँ पो होस्।
साले 3 दिनदेखि घरमा बुढीसँग स्वागत मनाइरहेको छु, कहाँ तँलाई किडन्याप गर्न आउँछु त म?
साले छ्या, तँ जस्तो जनावरमाथि के हात उठाउनु? भन्, तैँले मलाई किडन्याप किन गरिस्?
कहाँ किडन्याप गरे भन्या तँलाई भनिरहेको छु त। घरमा 3 दिनदेखि बुढीसँग स्वागत मनाएर बसेको भन्या।
बुढी रे, तेरो बुढीलाई भर्खर भेटेर आउँदैछु। त घर नगएको कति दिन भइसक्यो रे?
मेरो एउटा मात्र बुढी छ र भनेको, रागा पो त 3-3वटा बुढी छ।
भर्खरै मलाई ढुङ्गाले हान्ने कोसिस किन गरिस्?
त्यो त तँसँग धेरै रिस थियो नि पहिलेदेखिको, त्यही भएर हान्न हान्न खोजेको थिएँ। हेर त अलरेडी चोट रहेछ, दया माया लाग्यो त्यही भएर हानिनँ।
हानिन होइन, मैले रोकेर मात्र हो, नभए त तैँले मलाई मार्ने रहेछस्।
तैँले मलाई मान्छे मार्ने जस्तो देखिस् भन्या। कहिलेकाहीँ बुढीलाई त हात उठाउँछु, तर मान्छे चाहिँ मार्दैन मैले।
त्यही पनि अझ किडन्याप, जेल जानुपर्छ भन्ने त मलाई पनि थाहा छ त।
मलाई यो सब गर्ने को रहेछ म पत्ता लगाउँछु। यदि तँ हो रहेछस् भने म के गर्छु मलाई मात्र थाहा छ।
किन हानेको तँलाई? मैले केही गरेको छैन भने। ला, मलाई त्यसले यत्तिकै हात उठाउँछ।
तैँले के गरेको छस् यो म समय आएपछि भन्छु, अहिलेलाई बाँचिस्। याद राख, म तँलाई त्यसै छोड्दिनँ।
साले, त्यसलाई त्यत्रो दिनसम्म कुटेको मैले धन्दा थाहा पाएन। रागा पो हो त, कम त बाटो छु म। अब यसको रिसभरि गरे त्यो श्रीमतीमाथि हाल्छु। तँलाई मेरो बारेमा नराम्रो भन्दै हिँड भनेर कसले भन्यो? सग्रात मनाउनु भनेको होइन, आइज न आइज सग्रात मनाउन आइज न भनेको।
के गर्नुभएको यो समाजको अगाडि?
समाजको अगाडि समाजमा बेइज्जत हुन्छ भन्ने कुरा थाहा रहेछ त, अनि आफ्नै बुढाको कुरा और अन्त अन्त गर्न तँलाई अलिकति लाज लागेन?
थुक्क नामर्द, तपाईँलाई चाहिँ दुनियाँ केटीसँग सुत्दा लाज लाग्दैन?
तँलाई चाहिँ लाज लागेन आफ्नै श्रीमानलाई अरूसँग सुतेर आयो भन्न?
छि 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 छि, बाटो बाटोमा यस्तो बोल्न लाज लाग्दैन?
तैँले चाहिँ भर्खर के भनिस्, बिर्सिस्?
बसाइमिन्छ घरसम्म नि, तमरी चटनी नबनाउनेसम्म म पनि बुवाई चेली नै हो।
यो आमाले नि कस्तो केटीसँग बिहे गरिदिनु हौ मेरो, न भाषा बुझ्छु न फिगर नै, स्वर पनि कागको जस्तो। उफ, मलाई तनाव भइसक्यो। ऊ अब सम्झनाले मार्ने भयो मलाई।
रोशन, तिमीलाई यस्तो घाउचोट कसरी लाग्यो? हेर त पुरै ब्लड बगेको छ। आऊ म तिमीलाई मलमपट्टि गरिदिन्छु।
पर्दैन सम्झना, म एकदम ठिक छु।
कस्तो पर्दैन हो र, पुरै खुन बगेको छ। ओ गड।
यो सब के हो? यो सब के हो? यहाँ हेर, यो सब के हो? मैले तिमीलाई आफ्नो साथी सोचेर यो घरमा बास दिएँ, तिमीलाई दुःख सुखमा साथ दिएँ। यो सब हुनुमा तिम्रो हात छ सम्झना। अझै कति नाटक गर्न सक्छौ? यो सब के हो? आखिर मलाई पाउनको लागि यति धेरै षड्यन्त्र गर्यौ होइन तिमीले? मबाट के चाहन्छौ तिमी? मेरो भर्खर बन्न लागेको घर किन बिगार्दैछौ? किन?
रोशन, त्यस्तो
चुप! मलाई अब तिम्रो कुनै पनि कुरा सुन्नु छैन। यो घरबाट खुरुक्क निस्केर जाऊ।
मेरो कुरालाई।
मलाई तिम्रो कुनै कुरा सुन्नु छैन। मैले भनेको सुनेनौ? यो घरबाट निस्केर जाऊ। यो तिम्रो सामानहरू पोको बाँध्ने, यहाँबाट निस्किहाल्ने।
रोशन, त्यस्तो नगर न,
मैले भने नि, मलाई तिम्रो अब कुनै पनि कुरा सुन्नु छैन। मैले जिन्दगीमा तिम्रो कुरा सुनेर सबैभन्दा ठुलो भुल गरेँ। अब म तिम्रो एक शब्द पनि सुन्न चाहन्न।
मेरो कुरा त सुन।
चुप! निस्किहाल, भलाई यसमै हुन्छ।
रोशन,
एउटा कुरा याद राख, आजदेखि यो घरको ढोका सधैँको लागि बन्द भयो।
रोशन त्यस्तो न। रोशन, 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 ढोका खोल न, मेरो कुरा त बुझ। रोशन।
यो सब त्यही रोशनीको कारण भएको। त्यसैले गर्दाखेरि आज म यो घरबाट निस्किन पर्यो। रोशनले मेरो सबै रहस्य थाहा पायो। ओ गड, त्यो रोशनीलाई त म यसै कहाँ छोड्छु र? त्यसको जिन्दगी बर्बाद नगरिकन यो सम्झना त्यसै बस्दिन। हेर्दै जान, म फेरि यो घरमा फर्केर आउँछु।
रोशनी, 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 तिमी कहाँ छौ के रोशनी? मैले तिमीलाई कहाँ कहाँ खोजिन। रोशनी! हे भगवान, रात पनि झमक्कै परिसक्यो। मैले रोशनीलाई कहाँ कहाँ खोजिन, तर कहीँ पनि भेटिनँ। भगवान, मेरो रोशनीलाई के भएको त छैन नि है? उसको रक्षा गरिदिनु बिन्ती छ भगवान, मेरो भेट रोशनीसँग छिट्टै गराइदिनुहोस्। रोशनी, तिमीले छोडेर गएको पनि आज एक महिना भएछ। तिमी यति निष्ठुरी कसरी हुन सक्यौ रोशनी? यदि माया राघवलाई नै गर्थ्यौ भने, बिहे पनि उसैसँग गर्न चाहन्थ्यौ भने मसँग किन मायाको नाटक गर्यौ? यो मनभित्र तिमीलाई सोध्नका लागि हजारौं प्रश्नहरू गुम्सिएर बसेका छन्। तिमी त फर्केरै आएनौ। अब यो मनमा गुम्सिएका प्रश्नहरू म कसलाई सोधौँ रोशनी?
दाइ, दाइ, तपाईँलाई के भयो? दाइ, तपाईँको यस्तो हालत कसले बनायो?
बहिनी, यो कुरा अहिले छोड्दे। त कुन बेला आइस?
म भर्खर आएको दाइ। तपाईँ भन्नुहोस् न, तपाईँको यस्तो हालत कसले बनायो? म त्यसलाई छोड्दा पनि छोड्दिनँ।
बहिनी, अहिलेलाई यो कुरा छोड्दे। त थाकेर आएकी होलिस्, गएर आराम गर्दै गर।
आराम रे? म आराम गर्न आएकी होइन दाइ, तपाईँको हालचाल बुझ्न आएकी। तपाईँको यस्तो हालत कसले बनाइदियो भन्नुहोस् दाइ, म त्यसलाई चट्टै छिनालिदिन्छु।
त्यत्रो टाढाबाट थाकेर आएकी छेस्,
थाकेको छैन दाइ, र म कहिले पनि थाक्ने छैन। भन्नुहोस्, तपाईँको यस्तो हालत कसले गरिदियो? त्यसलाई म ज्यानजाला छोड्दिनँ दाइ। सौतिनी आमाको छोरी भए पनि मैले तपाईँलाई कहिले पराई सोचेको छैन दाइ। होला, तपाईँ र मैले एउटै कोखबाट जन्म लिएनौँ, तर मैले तपाईँलाई कहिले पनि परको ठानिनँ, कहिले पनि सोचिनँ। तर आज आएर थाहा भयो, तपाईँले मलाई सौतिनी बहिनी नै ठान्नु भएको रहेछ होइन? हरेक वर्ष तिहारमा मेरो दाइको निधार खाली नहोस् भनेर म टिका लाउन यहाँसम्म आइपुग्थेँ। दुनियाँले मलाई सौतेला दाइ त हो नि भन्थे, तर मैले तिनीहरूको सबैको मुख बन्द गरिदिएँ। तर आज आएर थाहा भयो, तपाईँले मलाई पराई नै ठान्नु हुँदो रहेछ होइन त?
त्यस्तो होइन बहिनी, तँलाई मैले कहिले पराई सोचेको छु र? त त मेरो मुटुको टुक्रा होस्। आफ्नो दिदी बहिनी नभए पनि एउटा तँ नै त छस् मलाई आफ्नो दाइ सोचेर माया गर्ने। म पनि तँलाई धेरै माया गर्छु बहिनी, मैले तँलाई कहिले पनि पराई सोचेको छैन।
भयो दाइ, तपाईँले मलाई यस्तो चिफ्लो कुरा नगर्नुहोस्। तपाईँलाई कसले के गर्यो आफ्नै सोचेर आफ्नै ठानेर भन्न त सक्नुहुन्थ्यो नि।
तँलाई कसरी भन्नु बहिनी, कुरा कहाँबाट सुरु गरौँ? म त आफ्नै जिन्दगीदेखि हार खाइसकेको छु, भित्रभित्रै टुक्रेर गलिसकेको छु। मेरो भागमा परेको खुसीहरू मैले सबै गुमाइसकेँ, अब आफूलाई मात्र गुमाउन बाँकी छ।
दाइ, तपाईँको साथमा म छु नि।
त त छस् नि बहिनी, तर जो मेरो साथमा हुनुपर्थ्यो आज उसैले नै मलाई एक्लो बनाएर छोडेर गयो। बहिनी, म त्यति नराम्रो छु र? म जसलाई धेरै माया गर्छु, म जसलाई आफ्नो सोच्छु, आखिरमा उसले नै मलाई छोडेर जान्छ। किन बहिनी? जिन्दगीले पनि निकै ठुलो पाठ सिकायो। एकातिर भन्छ प्रतीक्षाको फल मिठो हुन्छ, अर्कोतिर भन्छ समयले कहिले पर्खिँदैन। त्यसैले होला मलाई मेरो जिन्दगीमा कसैले पनि साथ दिएनन्, कसैले पनि पर्खिएनन्। जब म खुसी हुन खोज्छु, खुसीहरू मबाट टाढा भाग्छन्। जसलाई म आफूभन्दा धेरै माया गर्छु, जसलाई म आफ्नो वरिपरि हेर्न चाहन्छु, उसैले नै मलाई एक्लो बनाएर छोडेर जान्छ। आजबाट मैले उसलाई गुमाएँ, न त उसको प्रेम पाएँ, अब अर्को जुनी भनेर चित्त बुझाएँ।
तपाईँले भन्न खोजेको कुरा मैले केही पनि बुझिनँ दाइ। तपाईँलाई कसले एक्लो बनायो? तपाईँको साथ कसले छोडेर गयो?
अरूले साथ छोड्दा म किन यसरी टुक्रिन्थेँ र बहिनी? आज तिम्रो भाउजूले साथ छोड्दा मैले आफूले आफूलाई सम्हाल्न सकेकै छैन। उसले मसँग खाएका ती बाचा कसमहरू सबै भुलेर आज मलाई धोका दिए। उसैको कारणले अब मलाई बाँच्ने मन छैन बहिनी। हेलो रोशनी, तिमी कहाँ छौ? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, मलाई कति चिन्ता भइसक्यो। तिमीलाई केही त भएको छैन नि? तिमी कहाँ गएको रोशनी? तिमी ठिक त छौ नि? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तर काहीँ पनि भेटिनँ। एकचोटि मलाई भनेर त जानुपर्छ नि, मलाई चिन्ता हुन्छ भन्ने थाहा छैन तिमीलाई? ए साँच्ची, तिमीलाई त के थाहा म माथि कत्रो ठुलो घटना घट्यो भनेर। म कुन हालतमा थिएँ, कुन अवस्थामा थिएँ। रोशनी, तिमी छिट्टो घर आऊ त, म तिमीलाई सबै कुरा भन्छु।
म आउँदिनँ तपाईँको घरमा। म आउँछु भनेर नसोचे नि हुन्छ। म तपाईँको घरमा किन आउने? एउटा कुरा सुन्नुहोस्, म तपाईँलाई माया गर्दिनँ। म माया र होइन। अनि अर्को कुरा सुन्नुहोस्, म तपाईँको घरमा अब फर्केर आउँदिनँ। म अब नाटक गर्दा गर्दा मलाई वाक्कै लागिसक्यो। कति नाटक गरौँ म? हेर्नुहोस्, म सिधा सिधा कुरा गर्छु, मलाई यो दायाँ बायाँ घुमाएर कुरा गर्न आउँदैन। म तपाईँलाई माया गर्दिनँ, मन पराउँदिनँ। तपाईँसँग मैले चाहेर बिहे गरेकी पनि होइन। हेर्नुहोस्, हाम्रो बिहे बाध्यताले भएको हो, रहरले होइन। तपाईँले मलाई मन पराएर बिहे गरेको अनि मैले तपाईँलाई मन पराएर बिहे भएको होइन। हाम्रो सबै जबरजस्तीको कारणले भएको हो। अनि अर्को कुरा सुन्नुहोस्, मैले सधैँको लागि राघवलाई मेरो जीवनसाथी सोचिसकेँ। अब म उसैसँग जिन्दगी बिताउने हो। फेरि मलाई खोज्दै नआए हुन्छ, म फर्केर पनि आउँदिनँ अब। अनि सुन्नुहोस्, मेरो राघवलाई केही भन्ने होइन। म राघवलाई धेरै माया गर्छु। हामी सानैदेखि एकअर्कालाई प्रेम गर्थ्यौँ। बिचमा केही कसो भएको भएर हामीले हाम्रो कुरा एकअर्कालाई व्यक्त गर्न पाएका थिएनौँ। तर आजदेखिबाट राघव र म एक भएका छौँ। यदि कसैले राघव र मेरो बिचमा आउँछ भने म त्यसलाई छोड्दिनँ। बुझ्नुभयो, सुन्नुभयो नि? म तपाईँलाई कहिले पनि माया गर्दिनँ थिएँ। मबाट मायाको आश कहिले पनि नगर्नु। अनि बाँकी रह्यो यो पेटको बच्चा। यो पेटको बच्चा तपाईँको नभएर राघवको नै थियो। म नाटक गर्दा गर्दा थाकिसकेँ, तर मेरो कारणले मेरो पेटको बच्चालाई कुनै पनि असर गर्नु भएन। उसको असली बाउबाट त मैले चिनाउनु पर्यो नि, को हो के हो भनेर। मैले जस्तो नाटक गरेर मेरो बच्चाले जिउनु नपरोस्। तपाईँले सुनिराख्नु भएको छ नि, म तपाईँलाई प्रेम गर्दिनँ, म तपाईँलाई माया गर्दिनँ। अब हामी दुईजनाको बिचमा तपाईँ घाँडो नबन्नु होला। अरू मलाई केही पनि भन्नु छैन।
ल ठिक छ धोकेबाज, उसैलाई प्रेम गर्नु, उसैसँग खुसी भएर बस्नु। मैले जिन्दगीमा दुईचोटि धोका पाइसकेँ, अब सहने शक्ति छैन मसँग। यदि उसलाई प्रेम गर्थिस् भने मसँग मायाको नाटक किन गरिस्? मैले त तँलाई विश्वास गरेर बल्ल बल्ल मायाको घर बनाउँदै थिएँ, हजारौँ सपनाहरू तँसँग सजाउँदै थिएँ। आखिर यसरी धोका दिनु थियो भने मसँग मायाको नाटक किन गरिस्? आजदेखि तेरो बाटो अलग अनि मेरो बाटो अलग। मलाई जस्तो प्रेमको नाटक गरेर उसलाई कहिले पनि धोका नदिनु, किनकि हर कोहीमा ममा जस्तो सहन सक्ने क्षमता हुँदैन।